क्यानाडाको सत्तारूढ दल लिबरल पार्टीको नेतामा चुनिएका मार्क कार्नीले अब जस्टिन ट्रुडोलाई प्रतिस्थापना गर्दै नयाँ प्रधानमन्त्री बन्ने भएका छन्। चुनावी दौडमा जित हासिल गर्दै उनले जस्टिन ट्रुडोको ठाउँमा लिने भएका हुन्। उनले केही दिनमा प्रधानमन्त्रीको शपथ लिनेछन्। कार्नीले तीन प्रतिस्पर्धीसँग चुनावी दौड पार गरेका हुन्। उनले आउने आम चुनावमा लिबरल्सको नेतृत्व गर्नेछन्। तीन प्रतिद्वन्द्वी विरुद्ध सजिलै नेतृत्वको दौड जितेका कार्नीले क्यानाडाको लिबरल पार्टीको तर्फबाट अर्को आम चुनाव लड्नेछन्। जस्टिन ट्रुडोले आफ्नै पार्टीभित्रबाट राजीनामा दिन बढ्दो दबावको सामना गर्नु परेको थियो। दबावका कारण उनले 9 वर्ष प्रधानमन्त्रीको रूपमा सेवा गरेपछि जनवरीमा राजीनामाको घोषणा गरेका थिए। चुनाव जितेसँगै कार्नीले अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई कडा जवाफ एवं सन्देश दिएका छन्। उनले अमेरिकाले सम्मान नदिएसम्म अमेरिकी वस्तुमाथि प्रतिशोधात्मक भन्सार शुल्क जारी राख्ने प्रतिबद्धता जनाएका छन्। को हुन् त मार्क कार्नी? सन् 1965 मार्च 16मा क्यानाडाको नर्थ वेस्ट स्मिथमा जन्मिएका कार्नी बैंक अफ क्यानाडाको 8औं गभर्नर हुन्। इङ्ल्यान्डमा पनि 7 वर्ष गभर्नरका रूपमा काम गरेका थिए। उनले सन् 2008 देखि 2013सम्म बैंक अफ क्यानाडाको गभर्नरका रूपमा काम गरेका थिए। त्यसपछि उनले बैंक अफ इङ्ल्यान्डको 120औं गभर्नरका रूपमा सन् 2013 देखि 2020सम्म काम गरेका थिए। कार्नी संसारकै आर्थिक क्षेत्रका धुरन्धर ज्ञाता मध्येका एक हुन्। उनलाई सन् 2023मा क्यानाडाली लेबर पार्टीमा आबद्ध गराइएको थियो। टाइम्स म्यागजिनले सन् 2010मा संसारका 100 प्रभावशालीमा उनको नाम राखेका थिए। सन् 2011मा रिडर्स डाइजेस्टको क्यानाडाली संस्करणले उनलाई क्यानाडाकी सबैभन्दा विश्वासिलो व्यक्ति भनी चयन गरेको थियो। यस्तै फाइनेन्सियल टाइम्स दैनिकले उनलाई सन् 2008 को आर्थिक संकटबाट निकाल्ने र अघि बढाउने व्यक्तिका रूपमा चिनाएको थियो। 4 सन्तानका पिता कार्नीले एक पुस्तक लेखेका छन्। Values building a better world for all पुस्तकमा उनले बजारमुखी भन्दा पनि सदममुखी अर्थतन्त्र बनाउनु पर्ने बताएका छन्। विश्वव्यापी महामारीबाट स्वास्थ्य र आर्थिक संकट चुलिएको छ। जलवायु परिवर्तनले अस्तित्व नै खतरामा पर्ने क्रम बढ्दै जान थालेको छ। यस्तोमा बजार अर्थतन्त्र भन्दा समाज अर्थतन्त्रमा ध्यान दिनुपर्ने जिकिर उनले पुस्तकमा गरेका छन्। पुस्तकमा आफ्ना धारणाहरू राख्नु र वास्तवमा त्यसलाई कार्यान्वयन गर्नु निकै अप्ठ्यारो छ। पछिल्लो समय क्यानाडा आर्थिक सुस्तामा झेलिरहेको अवस्थामा अमेरिकी राष्ट्रपति क्यानाडाकै अस्तित्वलाई लिएर ठट्टा गरिरहेका छन्। प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्न लागेका कार्नीले क्यानाडाको राजनीति र बिग्रँदो आर्थिक सुस्तालाई कसरी सन्तुलनमा मिलाउलान्, उनी सत्ता नेतृत्वमा आउने भएसँगै सबैले चासोपूर्वक हेरिरहेका छन्।